Hello everyone, नमस्ते and welcome to my new vlog. It's me Rajina KC and हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अहिले चाहिँ हामी क्लास जाँदैछौँ नि त, जाँदा जाँदै बाटोमा चाहिँ लिची अस्तिदेखि देखिरहेको थियौँ। अनि आज चाहिँ ठ्याक्क पैसा बोकेर गएको थियौँ कि 50 रुपियाँ, अनि 50 रुपियाँको लिची किनेको। हेर्नु न, 50 रुपियाँको लिची 10 दाना दियो क्या त्यहाँको दाइले चाहिँ। लिचीको चाहिँ पुरै सिजन चाहिँ भइसकेको छैन, अब पाक्दैछ, बजारमा आउँदैछ। त्यो भएको भएर चाहिँ अहिले महँगो छ नि त। एक झुप्पा किन्यो भने 150 रुपियाँ अरे क्या। अनि त्यही भएर 50 रुपियाँको दिनु न भनेको, त्यो दाइ नै छक्क पर्नुभयो। कस्तो रहेछ भनेर म चाहिँ हत्ता हत्ता चाख्न लाग्दैछु साथीहरू। लिची चाहिँ हरियो हरियो थियो, हरियो हरियो भए पनि मिठै थियो, ठिक ठिकै थियो। हुँदा हुँदा गफ गर्दा गर्दा अब चाहिँ पुगिसक्यौँ हामी क्लास। हाम्रो चाहिँ जहिले अचेल भोलि क्लास जान चाहिँ लेट भइरहेछ, समयमै पुग्नुपर्ने, समयभन्दा चाहिँ के त पछि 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 भइरहेछ जहिले। म्याम चाहिँ ढोकामै आइसक्नु भएको थियो, म्यामलाई हाई पनि गरेँ। अनि आज चाहिँ हाम्रो क्लासमा रहेको थियो थ्रेडिङ। अनि थ्रेडिङ चाहिँ हामीले फर्स्ट डेदेखि नै सिकिरहेको हो। धागो चलाउन चाहिँ मजाले आउँछ, तर यसरी सेप बनाउन चाहिँ हामी कसैलाई पनि आउन्न। त्यो भएको भएर म्यामले चाहिँ आज हामीहरूलाई डेमो देखाउँदै हुनुहुन्छ कसरी सेप निकाल्ने भनेर चाहिँ। अनि यहाँनिर डिस्कसन चलिरहेछ, म्यामले देखाउँदै हुनुहुन्छ डेमो पनि। उहाँ आन्टीले चाहिँ अहिलेसम्म नै थ्रेडिङ गर्नुभएको रहेनछ, अनि कहिले गर्नुहुन्थेन अरे। अनि त्यो भएको भएर आज चाहिँ म्यामले उहाँकैमा डेमो देखाउँदै हुनुहुन्छ, किनभने अरूको त सबैको सेप बसिसकेको छ नि त, सबैजनाले गर्नुहुन्छ। अचेल भोलिको जमानामा थ्रेडिङ नगर्ने मान्छे त कमै हुनुहुन्छ होला पक्कै पनि। त्यो भएको भएर आन्टी चाहिँ थ्रेडिङ नगरेकै पर्नुभयो अहिलेसम्म। त्यो भएको भएर म्यामले डेमो देखाइदिनु भयो। म्यामले डेमो देखाइसकेपछि मैले पनि मेरो गराइसकेँ। अनि मेरो साथीकोमा हेर्नु त चार चारजना बहिनीहरू चाहिँ भिडिरहनु भएको छ। बहिनीहरूले चाहिँ मेरो साथीलाई राम्री बनाइदिँदै हुनुहुन्छ। त्यो भएको भएर म भिडियो गर्दैछु। अब हाम्रो खाजा खाने बेला पनि भइसक्यो। खाजामा चाहिँ रहेको थियो समोसा, भुजा, सब्जी। अनि अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। अनि खाजा बिहान नै ल्याएको हुन्छ, अचेल भोलि चाहिँ सेलाइसकेको हुन्छ। हतार हतार खाजा खायौँ। खाजा खाइसकेपछि हुन्छ फेरि हाम्रो आफ्नै काम, अनि काम पनि गर्नु पर्यो साथीहरू, खानु पनि पर्यो। हुँदा हुँदा लुगा धुने बेला भयो। आफूले चलाएको तौलीहरू चाहिँ आज आफूले धुनुपर्ने थियो नि।
यहाँ धुँदैछौँ लुगा धुन। यो अब आफूले फोहोर गरेको आफै धुनुपर्छ।
Good habit.
खाजा खायौँ भर्खर समोसा। मिठो त एकदम मिठो मिठो।
आज चाहिँ हाम्रो क्लासमा खासै केही त भएन, त्यही थ्रेडिङको सेपहरू निकाल्ने मात्रै भयो। लुगासुगा धोयौँ, रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ। अनि अब चाहिँ घरतिर लाग्ने बेला भइसकेको छ साथीहरू। Bye bye, love you all. माया गरिदिनु होला सबैजनाले।